ज्ञापन पत्र बुझाउन आउनुभयो साथीहरू, तर कार्यालय प्रमुखको ढोका बन्द।
यो माग सम्बोधन नभएमा पूर्व जनमुक्ति सेना नेपाल त्रियुगा नगर कमिटी उदयपुर जस्तो सुकै कदम चाल्न बाध्य हुनेछ ।
मेरो अब एकचोटि गल्ती भइहाल्यो होइन, अब माफी दिनु होला होइन, अब आइन्दा यहाँ हुँदैन यस्तो अब काम।
र हामी प्रति दुर्व्यवहार भएकोले हामी ज्ञापन पत्र बुझाउँछौँ।
त्यो होला उसले कम्प्लेन दर्ता गरेको थियो। अर्जुन पनि अलिकति बिरामी छ, सुन्नु न मेरो कुरा सुन्नु न, अर्जुनले मान्छे
आफैले गरेर खुकुरीले काट्नुपर्ने सर, उहाँहरूको अभिव्यक्ति हुन्छ, हामीले सक्छौँ यो।
उता बस्नु ल,
ल हुन्छ हुन्छ।
पढेर सुना, पहिले कुरा गर्नु ल।
हस् हस् हुन्छ।
सर यो हल्का पढेर सुनाउनु होइन।
हुन्छ।
मिति 2081 3 महिना 10 गते श्री विद्युत प्राधिकरण प्रमुखज्यू, शाखा कार्यालय गाईघाट उदयपुर, विषय ज्ञापन पत्र। महोदय, उपरोक्त सम्बन्धमा नेपाल सरकार अन्तर्गत ऊर्जा मन्त्रालय अन्तर्गत रहेको नेपाल विद्युत प्राधिकरणले जनताको लागि गर्नुपर्ने सामान्य काम कारबाही, लोड सेडिङको त झन् कुरै नगरौँ, तर आफ्नो गाउँठाउँमा भएको सामान्य समस्याले लिएर शाखा कार्यालय गाईघाटको विद्युत प्राधिकरणको कार्यालयमा जाँदा उल्टै प्राधिकरणको कर्मचारीबाट धाक धम्की र असभ्य भाषा प्रयोग गरी हामी जनताको समस्याले लिएर आउने व्यक्तिमाथि दुर्व्यवहार खेप्नुपर्ने, हामी चाहिँ यो देशको नागरिक होइनौँ। त्यही भएर जनताको करबाट उठेको, जनताको पसिनाबाट उठेको, जनताको पसिनाबाट जन्म भएको गरिब दुखी जनताले विदेशबाट पठाएको रेमिटान्स तलब खाएर उल्टै जनताको समस्याले लिएर जाँदा प्राधिकरणको कर्मचारीले गरेको दुर्व्यवहारप्रति हाम्रो सङ्गठन पूर्व जनमुक्ति सेना नेपाल त्रियुगा नगर कमिटी उदयपुर खेद प्रकट गर्दछ। हाम्रा मागहरू: बारम्बार हुने अघोषित लोड सेडिङको अन्त्य गर। 2 नम्बर, जनता गाउँ समाजको विद्युत सम्बन्धी समस्यालाई विद्युत प्राधिकरण गाईघाट शाखाको कार्यालयमा आउँदा दुर्व्यवहार गर्ने कर्मचारी गणेश दनुवार हुनुपर्छ उहाँको नाम, उहाँलाई निलम्बन गर। नभए पनि यहाँ बोलाएर उहाँलाई स्पष्टीकरण अहिले हाम्रो सामु उहाँले गरेको गल्तीलाई स्वीकार्नु पर्यो। नोटमा भनिएको छ, यो माग सम्बोधन नभएमा पूर्व जनमुक्ति सेना नेपाल त्रियुगा नगर कमिटी उदयपुर जस्तो सुकै कदम चाल्न बाध्य हुनेछ। पूर्व जनमुक्ति सेना नेपाल त्रियुगा नगर कमिटी अध्यक्ष अर्जुन तामाङ, सचिव जीवनी राई।
हाम्रो माग चाहिँ पुरा हुनु पर्यो होइन।
गणेश दनुवारलाई बोलाएर यहाँ हामी माझ उहाँले गरेको र कुरा गरेको उहाँ चाहिँ के भएर त्यस्तो भन्नुभएको, हामीलाई त्यो स्पष्टीकरण उहाँले दिनु पर्यो।
ठिकै छ त्यो त अब होइन, अहिले अब कार्यक्रम कामको सिलसिलामा कटाइमा हुन्छ, आउनुहुन्छ अहिले होइन।
उहाँ त हुनुहुन्छ नि त,
होइन, हाकिम साहब पो आउनु भएन त, त्यो
आएपछि कि हामीले
जस्तै गणेश दनुवार भन्ने कर्मचारी त हुनुहुन्छ नि,
गणेश
कर्मचारी त छ होला।
उहाँलाई बोलाएर हामी माझ उहाँले गर्नु खोजेको के हो त, भन्नु खोजेको के हो हिजो हामी माझ, त्यो त भिडियो छ नि हामीसँग, प्रुफ
बोलाउनु पर्यो नि, यहाँ बोलाउनु पर्यो नि।
ए ए के ए अहिले मैले गर्दा हुन्छ भने नभएदेखि त हाकिम साहब अहिले आउनुहुन्छ होइन, हाकिमले लिने हो कि भनेर
फोटोहरू छ, हामीले त सामान्य समस्यालाई लिएर आएको नि त। हो हुन्छ, उहाँलाई ल्याउनु पर्यो यहाँ। अब हाकिम साहब कति बजी आउनुहुन्छ थाहा भएन, उहाँले अब टाइम दिनु सक्नुहुन्छ हुन्न होइन।
यस्तो यस्तो थियो कि सर, लहरा हेर्नु न, खुला तारमा यसरी छोइरहेछ होइन।
पर्खिनुहोस्, म त्यसलाई एकछिनमा बोलाउँछु है त।
यसरी छोएपछि यसलाई त उयो गर्नु पर्यो नि त, यो प्राधिकरणकै काम हो नि त होइन।
त्यो प्राधिकरणले बुझेर गर्नुपर्ने काम हामीले समस्या लिएर आउँदा उल्टै गाली खानुपर्ने।
गर्नुपर्ने सूचना ल्याइदिँदाखेरि पनि उल्टै गाली खाने
कहाँ तपाईँहरूको चाहिँ कुन ठाउँमा चाहिँ समस्या
यो 12 नम्बर वडाको साधना टोलमा छ।
त होइन नि त।
लाइन छ नि, त्यताको एकदमै डिस्टर्ब भइरहेको थियो क्या लाइन।
ठिक छ, मैले अघि भनेँ नि तपाईँहरूलाई,
भन्नु खोजेको यो थियो, प्रस्तुतिकरण अलिकति गलत भयो, यति कुरा हो, यतिले गर्दा तपाईँको मनमुटाव भएको हो होइन।
तपाईँलाई मेरो ठाउँमा उस्तै मूर्ख मान्छे थियो भने हिजो तपाईँलाई पड्काएर जान्थ्यो, के गर्नुहुन्थ्यो?
सूचना त दिउँसै आएको रहेछ नि त, राति आएको होइन रहेछ नि त। होइन, उहाँले दर्ता पनि 12 बजी गरेको रहेछ।
मेरो बेइज्जत हुन्थ्यो कि तपाईँको बेइज्जत हुन्थ्यो? तपाईँको बोली अनुसार नि मेरो ठाउँमा कोही अर्को मूर्ख थियो भने नि तपाईँलाई पड्काएर जान्थ्यो।
मेरै गल्ती अब के भन्नु
कि सोचिनुहोस्, होइन भने तपाईँको नि हरकत राम्रो
होइन, गराउनु गल्ती होइन,
त्यतिले नै
छैन।
होइन,
के चाहिँ
चाहिँ
साँच्ची त साँच्ची हेर्नु
गर्नु पर्यो मैले
होइन।
न,
अब के तपाईँले अहिले भन्दै हुनुहुन्थ्यो माफ मगाउँछु भनेर भन्दै हुनुहुन्थ्यो, ठिक छ, हाम्रो स्टाफले तपाईँलाई जवाब दिने क्रममा केही गल्ती गर्यो होला होइन,
भन्नु न अब
तपाईँले नमाग्दै नि त, उहाँ बोल्नै जान्नुहुन्न सर, तपाईँ नमाग्दै नि उहाँले आफै बोलेर माफी माग्नुपर्छ।
जानेन होइन,
के कुरो जतिखेर पनि
मिलाएर भनिदिनु न सबैजनाले
त्यही
तपाईँ माफी
त्यो होइन।
त मैले गल्ती गरिहालेँ होइन, त्यतिखेर बोल्न के चाहिँ भन्नु पर्यो भन्नु न तपाईँ।
हो त्यसरी भन्नु।
तपाईँले राजनलाई चिन्नुहुने, राजनसँग म आउँदाखेरि मलाई चाहिँ अपशब्दले मुख छाड्नुपर्ने, राजनलाई चाहिँ साथी भएकोले गर्दा
होइन होइन, राजन ऊ साथी हो होइन, चिनेको
त्यो
राजनलाई मैले लिएर आएको
मैले होइन,
चिन्नेछ नि त, गल्ती भयो सरी
त्यो हुन्छ।
अब त्यता नजाउँ क्या,
उसँग म रिसिएर पनि
भाइ
उसको
बोल्दै थिएँ
यस्तै हो
क्लोज फ्रेन्ड
क्या, उसँग भन्नु न,
कहिलेकाहीँ भनेर चाहिँ।
साथी भएको हुनाले पनि बोल्यो होला, हामी पनि बोल्छौँ नि त।
बोल्दै थिएँ म रिसिएर।
जस्तै उहाँलाई मैले चिनेछु भने ए दाइ भनेर भन्छु नि त, त्यो भयो होला गल्ती।
हो, त्यही भएर सुन्नुहोस्, मैले सामान्य गाउँको एउटा सानो समस्या लिएर आउँदाखेरि त्यत्रो अपमान खेप्नु पर्यो।
त्यही भएर हाम्रो सङ्गठन ज्ञापन पत्र बुझाउन आएको हाकिमलाई सुन्नु है, आइन्दा यस्तो नदोहोरोस् भन्नुको लागि घटनाबाट पाठ सिक्नुहोस्।
होइन, तपाईँहरूले नि बुझ्नु भएन नि त, त्यतिखेर बुझ्नु भएन। दोहोरिँदैन, त्यो कहाँ दोहोरिन्छ, त्यो दोहोरिँदैन।
योबाट सिक्नु पर्यो,
ठिक छ
किनभने नि
आउनु यो समस्या त्यहाँ मात्रै होइन, अन्त नि त।
त, ठिक छ त, अब हुँदैन। मान्छेले सिक्ने भनेकै गल्तीबाट हो नि। अब सानो गल्ती भयो, योबाट चाहिँ अब आगामी दिनलाई झन् सजिलो हुन्छ।
हामीले नाजायज काम गरेका छौँ, समाजमा भएको त्यो समस्यालाई, सामान्य जनताको समस्यालाई लिएर आउँदाखेरि हामी जस्तो मान्छेले त अपमान खेप्नुपर्छ नि, त्यो बिचरा त अनपढ जनताले के गर्छ?
त्यो भन्दै नि त होइन, बोल्ने क्रममा मैलेबाट केही भयो होला भनेर यसो स्पेस लिइदिनु भइहाल्यो, के छ र?
गल्ती भयो, सरी, आइन्दा यस्तो
त्यो त के गर्नुपर्ने भन्नु न, गल्ती भइहाल्यो मेरोबाट भयो त, अब
कहिले आफ्नो
सरी दाइ भनेर, भाइ भनेर।
के गर्नुपर्ने लु भन्नु।
तपाईँको हरकत अनुसार त तपाईँको जागिर खाने मान्छे नै होइन। हेर्नुहोस् अब के के गर्नुहुन्छ उहाँ हाकिम साहबहरूले गर्नुहुन्छ। तपाईँको हरकत सुधार्नुहोस्। कर्मचारी नि, कर्मचारी भनेको जनताको काम गर्ने हो,
स्पेस मागिदिनु सबैजनालाई होइन, बोल्ने क्रममा गल्ती भयो भनेर
सुधारौँला नि तपाईँहरू, होइन, सुधारौँला।
अफिसमा बसेर जनता थर्काउने होइन। सुन्नुहोस्, हामी पनि कुनै दिन वर्दीमा थियौँ, तर अहिले आएर जनताको सेवक भएर काम गरौँ भनेर समस्या लिएर आउँदा तपाईँहरूले थर्काइ खानुपर्ने।
मैले जानी नजानी चाहिँ बोल्ने क्रममा गलत भयो।
सरले सिकाइराख्नु भएको छ कि
अब सिकाउनु त
होइन होइन,
ए सर जागिरै खान, जागिर उसले खान्छ, तपाईँ चाहिँ के खान सिकाउनु भएको?
पऱ्यो नि त, आफ्नो कर्मचारीलाई सिकाउनु परेन। यस्तो नि त, मास्कको अगाडि बोल्नु
होइन,
लाजै नलाग्दो।
उहाँलाई पनि त अप्ठ्यारो भयो होला नि त।
उसको त छोराछोरी हुन्टिसकेको छ, उहाँ आफै बोल्नुहुन्छ, तपाईँ खालि सिकाउनुहुन्छ सिकाउनुहुन्छ, माफी
बाबुआलाई त त्यति भन्ने पनि त मन छैन होला नि त, नहुन पनि सक्छ नि।
स्पेस त लिनु पऱ्यो नि त,
माग्दैन कि
होइन,
तपाईँहरू
त उहाँ
उहाँले कृपया माग्नुहुन्न
सबै आउनु भएको छ,
भरौँ ए खुलम खुला बोल्नु,
हामीसँग, त्यो पनि त हुन्छ नि।
त्यस्तो त हुँदैन होइन।
तपाईँ आफै बोल्नु, सरले सिकाउने कामै छैन।
कोही पनि त होइन, उहाँलाई दिनु न, छोडिदिनु त हामीलाई।
कि उहाँ बोल्नै जान्नुहुन्न नि, ठिक छ, ए उयो गर्नुहुन्छ, लेखेर दिनुहुन्छ, त्यसमा ओके गर्नु, मैले के सिकाइराख्नु
यसो नि त दिदी, सबै मार्क्स बोल्ने आइडिया हुँदैन क्या।
होइन, अलिकति थकमक दिन्छु भन्नु खोजेको।
नभए उहाँले बोल्नुहुन्छ नि, आइडियालाई सम्हालेर लिएर जानुभयो के।
होइन, आफ्नो त्यो।
नहुने गल्ती कहिले यस्तो गर्नु भएको थिएन, गरिहाल्नु।
लिनु न त सबैजनालाई ल।
ल यहाँ आउनुहुने सबैजनालाई मेरो अब एकचोटि गल्ती भइहाल्यो होइन, अब माफी दिनु होला होइन।
ठिक छ, गल्ती नगरी अगाडि बढिदिनु।
अब आइन्दा यहाँ हुँदैन यस्तो, अब काम त्यस्तो।
आइन्दा
ल धन्यवाद।
रेस्पोन्स गर्छु भनेर भनिदिन्छु।
हजुर
र हाम्रो पनि परिचय सुन्नुहोस्, हामी त्रियुगा नगरपालिका 12 नम्बर निवासी, टोलमा भएको सानो समस्या लिएर आएको।
हजुर
सुन्नुहोस्, हाम्रो पनि छुट्टै इतिहास छ।
हजुर
हामी अहिले समाजसेवालाई कुनै दिन हामी पनि वर्दी लाएर हिँडेको मान्छे, अहिले समाजमा आएर सानो समस्या, जनताको समस्या लिएर आउँदाखेरि आइन्दादेखि तपाईँको व्यवहार सुधार्नुहोस्।
हजुर, अब सुध्रिन्छ।
तपाईँको मात्रै होइन, कुनै पनि सरकारी,
ठिक छ, भनिसक्नुभयो त,
हामी मात्रै होइन,
कुनै पनि
भनिसक्नुभयो त, ठिक छ,
जो कोही जनता आउँदा पनि सेवाग्राही आउँदाखेरि।
कर्मचारीले, हामी पनि कुनै दिन कर्मचारी अथवा वर्दीमा हुँदाखेरि हामीले पनि त्यो गरेको छैनौँ के, र हामीलाई सही हुँदैन र हाम्रो व्यक्तिगत समस्या लिएर आएको पनि होइन। सामाजिक समस्या, जनताको समस्या लिएर आउँदा तपाईँहरूबाट हामीले दुर्व्यवहार खेप्नुपर्छ भने अब आफै बुझ्नुहोस् जनताको समस्या के छ।
बुझेँ, अब बुझेँ।
हो।
ठिक छ त, भनिसक्नुभयो। अब यस्तो दोहोरिँदैन होइन। अब यही समस्याबाटै सुध्रिने हो नि त सबैजना होइन।
र हजुरहरूको काम पनि सम्पन्न भइसक्यो।